स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदाझै नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु नेप्सेको विकली एनालिसिस गर्नेछु र अहिले नेप्से के कस्तो अवस्था सिर्जना गरेर बसेको छ सम्पूर्ण एनालाइसिस, सम्पूर्ण जानकारी यहाँहरूलाई दिन गइरहेको छु। आजको भिडियोमा म यहाँहरू सामु नेप्सेको सपोर्ट रेसिस्टेन्टको कुरा गर्नेछु। आवरली टाइम फ्रेममा छोटो अवधिमा एनालिसिस गर्नेछु, डेली टाइम फ्रेममा पनि एनालिसिस गर्नेछु र विकलीलाई चाहिँ मेन बढाइ चढाएर के कस्तो अवस्था सिर्जना गरेको छ सम्पूर्ण जानकारी दिनेछु र केही स्ट्राटेजीहरू अन्तिममा दिनेछु। र साथसाथै अब के गर्दाखेरि ठिक हुन्छ त निष्कर्षमा पुर्याउनेछु यहाँहरूलाई भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। अब यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से अहिले भर्खरैको अवस्थामा के कस्तो अवस्था सिर्जना गरेर बसेको छ त भनेर हेर्छौँ भने यो डेटा देख्न सक्नुहुन्छ यहाँहरूले। मैले यो मेरो लगानीबाट उद्धृत गर्दै गरेको अवस्था छ। अब यो देख्न सक्नुहुन्छ विकली मार्केट समरीमा 13 देखि 17 जुलाईसम्म 2026 सम्म नेप्सेको यस्तो अवस्था रहेको थियो, 76.76 अङ्कले बढेको अवस्था। यो देख्न सक्नुहुन्छ यो साता गत साता 6 देखि 10 जुलाईसम्म 2600.78मा रहेको नेप्से अहिले आएर 2677.54 अङ्कमा आइपुगेको अवस्था देखिन्छ। 2.95 अङ्कले चाहिँ प्रतिशतले चाहिँ बढेको देखिन्छ, 76 अङ्कले बढेको देखिन्छ। सेन्सिटिभ इन्डेक्समा पनि देख्नुहुन्छ 14 अङ्कको बढोत्तरी नै देख्छौँ। फ्लट इन्डेक्समा 5 अङ्कको, सेन्सिटिभ फ्लट इन्डेक्समा 5.09को टोटल टर्नओभर पनि देख्न सक्नुहुन्छ मजाले बढेकै रहेछ गत साताको तुलनामा। 4 अर्ब 85 करोडको रहेको थियो भने 5 अर्ब 83 करोडसम्म आएको रहेछ यो साता। र त्यसै गरी टोटल ट्रेडेड सेयरहरूमा पनि हामीले यसरी हेर्छौँ भने गत साताको तुलनामा अहिले चाहिँ बढेकै रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र टोटल ट्रान्जेक्सनमा चाहिँ घटेको रहेछ, 13 लगभग घटेकै रहेछ भन्न बुझ्न सक्छौँ। लगभग 13,103 किता घटेको रहेछ। टोटल स्क्रिप्ट्सहरूमा पनि 4वटा स्क्रिप्ट बढेको रहेछ, 360वटा भएको थियो भने अहिले आएर 364वटा भएको छ। अब टोटल मार्केट क्यापमा पनि हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ 46 खर्बमा आएको छ, 44 खर्बबाट। यो राम्रो सङ्केत हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र त्यसै गरी बजारको यो सब इन्डेक्सहरूलाई पनि हेरौँ, विकली इन्डेक्सहरू के कस्तो पर्फर्मेन्स गरेका छन्। अब मैले पहिला पनि भनेको थिएँ यो नन लाइफ इन्सुरेन्सहरू मजाले घटेको थियो, अहिले आएर देख्नुहुन्छ 400 पोइन्टले चाहिँ बढ्दै गरेको अवस्था छ। तर समग्रमा हेर्छौँ भने 11,043मा आएको अवस्था देखिन्छ। र त्यसै गरी म्यानुफ्याक्चरको पनि हेर्छौँ भने 355 अङ्कले बढेको रहेछ, यो पनि राम्रै अङ्कमा आएको छ। र इन्भेस्टमेन्ट इन्डेक्सको हेर्छौँ भने 3 अङ्कले बढेको छ मात्रै। ब्याङ्किङ इन्डेक्स 45 अङ्कले बढेको रहेछ भने डेभलपमेन्ट ब्याङ्कको पनि यो देख्न सक्नुहुन्छ 172.12 अङ्कले बढेको रहेछ भने हाइड्रो पावर 105 अङ्कले बढेको रहेछ। र त्यसै गरी लाइफ इन्सुरेन्स हेर्छौँ भने 342 अङ्कले बढेको रहेछ भने अदर इन्डेक्स 51 अङ्कले बढेको रहेछ। र समग्रमा हामी माइक्रो फाइनेन्स इन्डेक्सको चाहिँ 115.77 अङ्कले बढेको रहेछ भने फाइनेन्सको पनि 57 अङ्कले, होटल एन्ड टुरिज्मको पनि हेर्छौँ भने राम्रै बढेको रहेछ भने म्युचुअल फन्ड मात्रै घटेको रहेछ भने अरू सबै इन्डेक्सहरू चाहिँ मजाले बढेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भनेपछि गत साताको तुलनामा 6 देखि 10 जुलाईदेखिको तुलनामा 13 देखि 17 जुलाईमा बजारको कन्डिसनलाई चाहिँ हामी हेर्छौँ भने एकदम राइट मोडमा जाँदै गरेको अवस्था छ। तर अब यो अवस्थामा जाँदै गरेको बढ्दै गरेको बजारमा अब हामीले अहिले के गर्ने त? ब्रेकआउट त दिएको छ, साँच्चै यो दिगो ब्रेकआउट हो, अब हामीले रेली नै आउँछ त? यिनी प्रश्नहरूको पनि उत्तर दिन बाँकी छ। त्यस कारणले गर्दाखेरि हामी यसको टप गेनर्सको हेरेर अनि टेक्निकल एनालिसिसतिर लागौँ। अब विकली टप गेनर्समा हेर्छौँ भने यो थ्री स्टारको हामीले देख्न सक्छौँ। 3 स्टारले चाहिँ यो 340मा थियो भने अहिले बढेर आएर 405मा आएको रहेछ, राम्रै रहेछ। अनि प्योरको रहेछ 870मा आएको रहेछ, मजाको बढेको रहेछ। नारायण डेभलपमेन्ट ब्याङ्कको पनि देख्न सक्नुहुन्छ 825मा आएको रहेछ, राम्रैसँगले बढेको रहेछ। र यो श्रीनगर एग्रिटेकको पनि देख्न सक्नुहुन्छ 963मा आएको रहेछ भने सुपर खोदीको पनि 1004मा आएको अवस्था चाहिँ देखिन्छ। टप लुजर्समा हेर्छौँ भने यो ULBSL, KBSH, KEF, corporate development bank, Corbel, APHL लगायतका कम्पनीहरू अहिलेको अवस्थामा चाहिँ टप लुजर्समा परेको छन् है। तर गत साताको तुलनामा चाहिँ 3 जुलाईमा चाहिँ 3200 थियो भने अहिले आएर 2800मा घटेको रहेछ। यिनी स्टकहरू चाहिँ देख्न सक्नुहुन्छ। 3 जुलाईमा मजाको स्थानमा थियो भने 3200 थियो भने यत्रो अङ्कले चाहिँ घटेको रहेछ, 11 अङ्क, 9 अङ्क, 7 अङ्क, 7 अङ्क, 7 5 अङ्कले चाहिँ घटेको हामीले देख्न सक्छौँ है। अब हामी जाउँ।
नेप्सेको चार्टतर्फ के कस्तो सिग्नल गरेको छ त। सबैभन्दा पहिले छोटकरीमा हेरौँ आवरली टाइम फ्रेमलाई। अब आवरली टाइम फ्रेमलाई हेर्छौँ भने हामीले के बुझ्न सक्छौँ भनेपछि अहिले भर्खरको अवस्थामा ठ्याक्कै यो सपोर्टबाट बाउन्स ब्याक गर्यो, यो डिमान्ड जोनबाट बाउन्स ब्याक गरेको अवस्था चाहिँ हामी देख्छौँ। तर यो डिमान्ड जोनबाट बाउन्स ब्याक गर्यो भन्दैमा हामी अब के साँच्चै नै रेली नै आउने हो त भनेर हामी चाहिँ बुझ्न सक्छौँ। तर यसको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, सबैभन्दा पहिलो त यो देख्न सक्नुहुन्छ यो रेसिस्टेन्सलाई ब्रेकआउट गर्नु पर्यो यसले। अनि यो यसको चाहिँ मेन भनेको चाहिँ यो एरिया रहेको छ, यो एरिया रहेको छ। यो एरियालाई जबसम्म यसले ब्रेकआउट गरेर माथि जाँदैन तबसम्म चाहिँ हामी कन्फर्मेसन अझै पाउँदैनौँ है। त्यस कारणले गर्दाखेरि अब बजारमा चाहिँ मैले विगतका दिनहरूमा पनि भन्दै आएको छु कि बजार घटेको बेलामा किन्नु भनेको रिस्क लिएर किन्नु हो, तर रेलीको लागि चाहिँ हामी तयार हुनु भनेको चाहिँ रेलीको लागि चाहिँ धेरै पेसेन्स लाग्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ अब ट्रेडर्सहरूको लागि चाहिँ के कस्तो अवस्था सिर्जना गरेको छ र इन्भेस्टरहरूको लागि के कस्तो अवस्था सिर्जना गरेको छ त भनेर चाहिँ दुवै के छ, दुवै मोडमा चाहिँ हामी हेर्छौँ भने अहिले औली टाइम फ्रेममा चाहिँ बल्ल भर्खरै सेटअप बनाउँदै गर्न थालेको जस्तो देखिन्छ। अब बढ्दै जाओस्, अझै नै यति बढेर हामीलाई कन्फर्मेसन आउँदैन। यो देख्न सक्नुहुन्छ यसको यो ब्रेकआउटलाई चाहिँ यसले चाहिँ ब्रेकआउट गर्नु पर्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी डेली टाइम फ्रेममा हेर्छौँ भने यो सपोर्टबाट मजाले ब्रेकआउट गरेको छ, यो यसलाई पनि ब्रेकआउट 2665लाई ब्रेकआउट गरेको छ। तर यो ब्रेकआउट गर्दैमा अब हामी के गर्ने त भनेर सोध्छौँ भने अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ इचिमोको क्लाउडले अझै पनि बाई सिग्नल दिएको छैन। भनेपछि अब हामीले चाहिँ के गर्नु पर्यो त भनेपछि यो देख्न सक्नुहुन्छ यो रेसिस्टेन्ससम्म यो आउँछ र बजारको दिशा भनेको कहाँसम्म हुन पर्यो त भनेर हेर्छौँ भने यो एरियासम्म चाहिँ बजारले चाहिँ के गर्नु पर्यो भनेपछि यो एरियामा आएर बजारले चाहिँ रिटेस्ट गर्नु पर्यो अनि बल्ल गएर हामी इन्ट्री गर्दा चाहिँ राम्रो इन्ट्री चाहिँ हुन सक्ने सम्भावना चाहिँ देख्छौँ है हामी। तर अहिले हतार गरेर नै एन्ट्री गरिहाल्ने हो त भनेर हेर्छौँ भने होइन, अहिले हतार गरेर हामी एन्ट्री गर्दा चाहिँ लसमा हामी पर्न सक्छौँ। अब यो देख्न सक्नुहुन्छ, अब यसरी मजाले ब्रेकआउट गरेको छ भने चाहिँ भोलि निश्चय पनि यहाँसम्म आउला वा नआउला होइन, यहाँसम्म आउला, अब कतिसम्म आउला भन्ने कुरा हो। तर हायर हाई बनाएर यो यसलाई चाहिँ हायर लो बनाएर जानु पर्यो, माथि हायर लो बनाएर जानु पर्यो, हायर लो बनाएर यसरी चाहिँ ट्रेन्ड कन्फर्मेसन गरेर माथि गयो भने अनि बल्ल गएर हामी इन्ट्री गर्ने हो। नत्र भए यसले फेरि यो एरियालाई ब्रेकडाउन गरेर तलतिर आयो भने फेरि चाहिँ हामी के बुझ्न सक्छौँ, सेम स्ट्रेटेजी बन्न सक्छ, साइडवेज बजारमा बजार साइडवेज नै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। हाम्रो पैसा चाहिँ न्याप्सेमै फसेर बस्न सक्छ। त्यस कारणले गर्दाखेरि क्यासलाई चाहिँ क्यालकुलेट गरेर बस्ने हो। र यो देख्न सक्नुहुन्छ यो एरियालाई यसरी चाहिँ ब्रेकआउट गरेर गइसकेको छ, यहाँसम्म गएको छ। अब भोलिका दिन मजाले बढेर यहाँसम्म आएर अनि फर्केर गयो भने चाहिँ बल्ल एन्ट्री गर्ने भन्ने कुरा हामी लिँदाखेरि चाहिँ यो रणनीतिलाई अपनाउँदा चाहिँ हामीले राम्रो पैसा कमाउन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ है। अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने फुल कन्फर्मेसन नपाइकन हामी हत्तै पसिना हाल्ने, किनकि मैले हिजो पनि भनेको थिएँ डेली एनालिसिसमा कि पार्सियली बाई गर्दा केही फरक पर्दैन, तर सबै पैसा एकमुष्टै खनाउनु भएन अहिलेको अवस्थामा भन्ने कुरा मैले चाहिँ हिजो पनि भनेको थिएँ। त्यही नै मेरो अडान अझै पनि रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ है। त्यसै गरी मेन फोकस चाहिँ हाम्रो यो विकलीमा रहनेछ। अब देख्न सक्नुहुन्छ यो विकलीको पनि अझै पनि देख्न सक्नुहुन्छ, यो विकलीको यसरी हेर्छौँ भने भोल्युमको पहिला भोल्युमको इन्डिकेटरलाई पनि हामी कन्फर्मेसन ल्याउँ। भोल्युमबाट पनि हामीले चाहिँ हेर्नुपर्ने आवश्यकता हुन्छ यहाँ, किनभने चाहिँ अझै पनि भोल्युमले चाहिँ के कस्तो सिग्नल क्रिएट गरेको छ त भनेर हामीले चाहिँ हेर्छौँ भने भोल्युमलाई चाहिँ गर्छौँ भने भोल्युमको मुभिङ एभरेजलाई चाहिँ हेरौँ होइन। देख्न सक्नुहुन्छ मुभिङ एभरेजभन्दा तलै छ, अझै भोल्युमले कन्फर्मेसन दिएको छैन। त्यस कारणले गर्दा जबसम्म भोल्युमले कन्फर्मेसन दिँदैन तबसम्म चाहिँ हामी इन्ट्री हुन चाहिँ राम्रो हुन्छ। तैपनि कतिपय स्टकहरू तलै आइसकेका छन्, ती तल आएका स्टकहरूले चाहिँ अझै पनि ट्रेन्ड कन्फर्म नगरे तापनि हामीले रिस्क लिएर चाहिँ हामीले तिनमा ट्रेड गर्न सक्छौँ तल आएको भएर। तर तल आउँदाखेरिको रिस्क र ट्रेन्ड कन्फर्म गरेको रिस्कमा चाहिँ फरक नै रहेको छ भन्ने कुरा हामी यो पनि बुझ्न पर्यो। अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने मजाले चाहिँ अझै कन्फर्मेसन दिएको अवस्था देख्दैनौँ। त्यस कारणले गर्दाखेरि जबसम्म एउटा ब्रेकआउट आउँदैन, राम्रो खालको ब्रेकआउट आउँदैन, ब्रेकआउट भनेको कहाँसम्मको हो त भनेर हेर्छौँ भने तबसम्म चाहिँ हामी कन्फर्मेसन पाउँदैनौँ। अब अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने हामीले चाहिँ यो ब्रेकआउट भनेको चाहिँ यो एरियामा देख्न सकिन्छ यो 2700 लगभग 2700 को हाराहारीमा 2720 देखि लिएर यही हाराहारीमा चाहिँ हामीले एउटा ब्रेकआउट कुर्नुपर्ने हुन्छ है। विकलीमा पनि, विकलीमा चाहिँ देख्न सक्नुहुन्छ 2773 43को चाहिँ यो ब्रेकआउटलाई चाहिँ यो रेसिस्टेन्टलाई चाहिँ ब्रेकआउट गरेर गयो भने बल्ल गएर चाहिँ हामी कन्फर्मेसन पाउँथ्यौँ। तर अहिलेको अवस्थामा चाहिँ मजाको ब्रेकआउट चाहिँ दिएको छ, तर यहाँसम्मको लागि चाहिँ 2746सम्मको लागि चाहिँ हामी कन्फर्म आउँछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुनुपर्ने हुन्छ। यहाँसम्म आउँछ, यहाँ आएर फेरि आएर चाहिँ के गर्छ त यो एरियालाई ब्रेकडाउन नगरिकन यहीँबाट फर्केर गयो भने बजारले चाहिँ अप ट्रेन्ड कन्फर्म गर्छ। तर अहिलेको अवस्थामा चाहिँ बजारले अप ट्रेन्ड कन्फर्म गरेको अवस्था चाहिँ हामी देख्दैनौँ। र अब अप ट्रेन्ड कन्फर्मेसनको लागि चाहिँ सबैभन्दा पहिलो त देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन, यो माथिबाट आएको ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु पर्यो। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि एउटा ब्रेकआउट हुन्छ, अनि त्यसपछि चाहिँ यसले चाहिँ हायर हाई हायर लो बनाउनु पर्यो। हायर हाई हायर लो बनायो भने बल्ल गएर माथि जान्छ। तर अहिलेको अवस्थामा चाहिँ higher high higher low, lower high lower low भनेको अवस्था नै देख्छौँ। तर अहिले ब्रेकआउट गर्न चाहिँ खोजेको जस्तो चाहिँ बजारले चाहिँ सङ्केत दिएको चाहिँ देख्न सक्छौँ है हामी। अब यो देख्न सक्नुहुन्छ इचिमो क्लाउडबाट पनि यसरी हेर्छौँ भने इचिमो क्लाउडले पनि अझ भर्खरै दिन दिन आँटेको छ विकलीमा चाहिँ अब दिन्छ जस्तो देखिन्छ। अब यो एरियाले चाहिँ ठ्याक्कै यहाँबाट ब्रेकआउट गरेर गयो भने अझै पनि दिएको अवस्था देखिन्छ, भोल्युमले पनि कन्फर्मेसन दिएको छैन। त्यस कारणले गर्दाखेरि अहिले पनि हामीले चाहिँ अझै पनि राम्रो अवसरको लागि चाहिँ वेट गर्दै राम्रो होला जस्तो मलाई लाग्छ। फेरि पनि लगानीकर्ताहरूको कन्फिडेन्ट नबढेको र स्मार्ट मनीको इन्ट्री नदेखिएको कारणले गर्दाखेरि पनि बजार चाहिँ अहिले साइडवेज नै जाँदै गरेको अवस्था चाहिँ हामी देख्छौँ है बजार। तर अब भोलिको दिन के कस्तो होला, यस्तो मजाले ब्रेकआउट दिएको छ भनेपछि यहाँसम्मको चाहिँ रेली आउन सक्छ र यसलाई चाहिँ देख्न सक्नुहुन्छ यहाँसम्म आएर फेरि यसलाई ब्रेकडाउन नगरिकन यहाँबाट यसरी फर्केर गयो भने बल्ल गएर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त ट्रेड प्लान गर्न सक्छौँ है। तर जबसम्म यस्ता खालको सिग्नल हामीले पाउँदैनौँ तबसम्म चाहिँ हामीले ट्रेड प्लानिङ गर्दाखेरि हामी घाटामा पर्न सक्छौँ है। अहिलेको अवस्थामा चाहिँ यही मोडमा छ, देख्न सक्नुहुन्छ हायर लो बनायो, लोयर हाई बनायो, लोयर लो बनायो। अब यो लोयर लोलाई ब्रेकआउट गर्नको लागि सबैभन्दा पहिलो त के गर्नु पर्यो, यसले यो टार्गेट देख्नुहुन्छ नि, यसलाई ब्रेकआउट गर्नु पर्यो है। यसलाई ब्रेकआउट गरेर जानु पर्यो अनि बल्ल गएर यसरी चाहिँ ब्रेकआउट हुनु पर्यो। अनि ब्रेकआउट गरेर यो एरियामा पुलब्याक गर्दाखेरि बल्ल गएर चाहिँ 2720 को माथि लगभग यो एरियाबाट ठ्याक्कै यो एरियाबाट चाहिँ हामी बल्ल गएर एन्ट्री गर्छौँ भने बल्ल गएर एउटा रेली चाहिँ हामीले समात्न सक्छौँ। यस्ता खालको प्याटर्न बन्यो भने। तर बनेन भने चाहिँ अझै पनि हामीले चाहिँ वेट एन्ड वाच गर्नुपर्ने आवश्यकता चाहिँ हुन्छ भन्ने कुरा म यहाँहरूलाई सरसरी रूपमा जानकारी गराउन चाहेँ है। त्यसै गरी अरू कुराहरू पनि हेरौँ। अरू कुराहरू पनि अब यसरी चाहिँ हेर्ने हो भने अब हामीले के हेर्न सक्छौँ त भनेर हेर्छौँ भने सबैभन्दा पहिलो मुभिङ एभरेज च्यानलबाट हेरौँ। अब मुभिङ एभरेज च्यानलको पनि यस्तो देख्न सक्नुहुन्छ, मुभिङ एभरेज च्यानलभन्दा तलै छ अझै पनि बजारको कन्डिसन। त्यस कारणले गर्दाखेरि अझै पनि हामीले चाहिँ विकलीमा चाहिँ हेर्छौँ भने वेट एन्ड वाचै गर्नुपर्ने आवश्यकता चाहिँ हुन्छ भन्ने कुरा। र मुभिङ एभरेजबाट पनि यसरी हेर्छौँ भने मुभिङ एभरेज 200 दिनको मुभिङ एभरेजलाई पनि हेरौँ। 200 दिनको मुभिङ एभरेजभन्दा कस्तो अवस्था सिर्जना गरेर बसेको छ त भनेर अहिले हामी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ 9 दिनको मुभिङ एभरेजलाई चाहिँ ठिकै ठिकै छ, तर हामीले हेर्ने भनेको 200 दिनको मुभिङ एभरेज हो। अब 200 दिनको मुभिङ एभरेजले चाहिँ कस्तो खालको सिग्नल जेनेरेट गरेको चाहिँ यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि पनि यो कुरालाई नबुझिकन पनि हामी चाहिँ अगाडि बढ्दा चाहिँ लस हुन सक्छ। 200को माथि नै सस्टेन छ। मैले पहिला पनि भनेको थिएँ यो एरियाभन्दा तल आयो भने 200को मुनि आयो भने चाहिँ बियरमा गयो भनेर, तर अझै पनि बियरमा गएको छैन, राम्रो अपर्च्युनिटी छ। यसरी हायर हाई हायर लो बनाएर बढ्यो भने ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। मजाको देख्न सक्नुहुन्छ। यसरी बढ्ने बित्तिकै यो हेड एन्ड सोल्डर प्याटर्न बनिहाल्छ। यो हेड एन्ड सोल्डर भ्यालिड हुने बित्तिकै बजारमा चाहिँ रेली सुरु हुन्छ भन्ने कुरा विकलीमा चाहिँ स्पष्ट रूपमा हामी देख्न सक्छौँ है। हेड एन्ड सोल्डर प्याटर्नलाई चाहिँ हामी वेट एन्ड वाच गरेर बस्छौँ है। त्यसै गरी अर्को यो पिभट पोइन्टबाट पनि हामी हेरौँ। यो पिभट पोइन्टबाट, पिभट पोइन्ट स्ट्यान्डर्डबाट यो के कस्तो अवस्था सिर्जना गरेको छ त। अब पिभट पोइन्टबाट पनि हेर्छौँ भने अझै पिभट पोइन्टभन्दा तलै रहेको छ, देख्न सक्नुहुन्छ। पिभट पोइन्टभन्दा माथि गएको अवस्था चाहिँ हामी देख्दैनौँ अझै पनि। त्यस कारणले गर्दाखेरि पनि जबसम्म पिभट पोइन्टभन्दा माथि जाँदैन, पिभट पछि बेस लाइनलाई चाहिँ छुँदैन, तबसम्म चाहिँ हामी वेट एन्ड वाच गर्नुपर्ने आवश्यकता नै हुन्छ भन्ने कुरा अझै पनि हामी विश्वस्त हुनपर्छ है। देख्न सक्नुहुन्छ 2677मा रहेको छ पिभट पोइन्ट। बजारको कन्डिसन यसरी पिभट पोइन्टभन्दा चाहिँ अझै पनि तलै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि पिभट पोइन्टभन्दा माथि गयो भने बल्ल गएर एन्ट्री गर्दा राम्रो एन्ट्री हुन सक्ने सम्भावना चाहिँ देखिन्छ है। त्यसै गरी अरू इन्डिकेटर, अन्य इन्डिकेटरहरू पनि हामी हेरौँ के कस्तो सिर्जना गरेको छ त अवस्था भनेर हेर्छौँ भने अर्को अरू इन्डिकेटरहरूमा पनि हेर्छौँ भने यसलाई क्लियर गरौँ पहिला। अब यहाँ देख्न सक्नुहुन्छ, अब फिबोनाचीबाट पनि यसरी हेर्छौँ भने फिबोनाचीबाट पनि सपोर्ट रेसिस्टेन्सको कुरा गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ अब यो देख्न सक्नुहुन्छ, यो एउटा यस्तो खालको देखिन्छ प्याटर्न। अब यो चाहिँ अझै पनि देख्न सक्नुहुन्छ, यो 0.618 यो एरियामा रहेको छ, योभन्दा तलै छ। अब यो एरियालाई ब्रेकआउट गर्नु 2713लाई ब्रेकआउट नगरेसम्म, यहाँबाट रिटेस्ट नगरेसम्म हामी चाहिँ अझै कन्फर्मेसन हामी पाउँदैनौँ। त्यस कारणले गर्दा 2720 मेन रहेको छ। यो एरियालाई 2720लाई चाहिँ ब्रेकआउट गऱ्यो भने 2021लाई चाहिँ ब्रेकआउट गरेर गयो भने बल्ल गएर चाहिँ के गर्न सक्छौँ त, हामीले एउटा रिक्लेम गर्न सक्छौँ कि अब रेली आउन सक्छ भनेर के। तर तबसम्म चाहिँ हामीले ट्रेन्ड प्याटर्नलाई चाहिँ, ट्रेन्ड is friend भन्छ नि, ट्रेन्ड प्याटर्नलाई चाहिँ फलो गर्दा राम्रै होला जस्तो मलाई लाग्छ है ट्रेडरहरूको लागि। तर लङ टर्मको लागि चाहिँ अब त्यत्रो घटेको बेलामा हामीले त्यतिखेर नै इन्ट्री गर्नुपर्ने हुन्थ्यो। अब अहिलेको बेला लङ टर्महरूको लागि पनि इन्ट्री गर्ने बेला चाहिँ होइन भन्ने कुरा बुझ्न सक्छौँ। अब ट्रेडरहरूको लागि सर्ट टर्मको लागि चाहिँ वेट एन्ड वाच गरेर बस्ने, अनि वेट एन्ड वाच गरेर बस्दाखेरि चाहिँ फाइदै होला मलाई जस्तो लाग्छ है। त्यस कारणले गर्दाखेरि राम्रो सेटअप बन्ने बित्तिकै मार्केटको सेन्टिमेन्टले चाहिँ चेन्ज हुने बित्तिकै हामी चाहिँ एन्ट्री गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ है विकलीमा। त्यसै गरी मन्थलीमा पनि छोटकरीमा हामी हेरौँ मन्थलीको एनालिसिस। अब मन्थलीमा पनि त्यहाँ 200 दिनभन्दा मुनि छ, मुभिङ एभरेजको देख्न सक्छौँ म यो भोल्युमभन्दा तलै छ, भोल्युमको यो मुभिङ एभरेज लाइनभन्दा सिग्नलभन्दा तलै छ। र सपोर्टको कुरा गर्छौँ भने यही देख्न सक्नुहुन्छ मन्थलीमा यो सपोर्ट रहेको थियो एउटा, योभन्दा माथि नै सस्टेन छ, अहिलेसम्म आएको छैन 2400। यो भनेको डेन्जर जोन हो। यो एरियाभन्दा तल अझैसम्म बजार नआएको कारणले गर्दाखेरि हामी चाहिँ ठिकै छ, बजार एकदम राम्रै कन्डिसनमा छ भन्ने कुरा हामी भन्न सक्छौँ। तर यो एरियाभन्दा तल आइदियो भने भोलि गएर चाहिँ हामी डेन्जर हुनसक्छ है। किनकि जबसम्म यो एरियालाई ब्रेकआउट गर्दैन तबसम्म मैले भनेको थिएँ, नभन्दै आज गरेको छैन। अहिले फेरि एउटा ट्याक्कै हेमर जस्तो क्यान्डल फर्म गरेको छ। अबको रेली भनेको यहाँसम्म आउनु सक्ने हुन्छ 3015 भनौँ न, यहाँसम्मको टार्गेट आउनुपर्ने हुन्छ मन्थलीमा। अब यहाँसम्म, यहाँबाट यहाँसम्म मात्रै बजारले गरिरहेको अवस्था चाहिँ छ, यसलाई ब्रेकआउट गर्न सकेको छैन यो एरियालाई। यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ बजार बल लगाएर चाहिँ हामीले बजारलाई चाहिँ आकलन गर्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ अब हेर्दै जाउँ के कस्तो स्मार्ट मनीको इन्ट्री कस्तो हुन्छ, लिक्विडिटी कसरी स्विप गर्छ, स्मार्ट मनीको इन्ट्रीले चाहिँ हामीलाई चाहिँ बताउन सक्छ। अब आगामी साता चाहिँ के होला त भनेर यसरी प्रिडिक्सन गर्छौँ भने आगामी साता चाहिँ बजारमा चाहिँ फेरि एउटा छोटो करेक्सन आउन सक्छ। कहाँसम्मको भनेपछि यहाँसम्मको गएर यहाँबाट चाहिँ एउटा रिटेस्ट गऱ्यो भने यो एरियामा गएर यहाँबाट रिटेस्ट आएर फेरि फर्केर गयो भने चाहिँ हामीले रेली आउँछ भन्ने कुरा हामी कन्फर्म हुन सक्छौँ। विथ भोल्युम ब्रेकआउट हुनु पर्यो है त्यसको लागि। मन्थलीमा अझै कुराहरू हेरौँ। अब देख्न सक्नुहुन्छ यो एरिया यसको मेन 3223सम्मको छ, पहिलाको हाई रहेको छ। र सबभन्दा पहिलो त हाम्रो चाहिँ यो देख्न सक्नुहुन्छ, यो एरियाबाट फर्केको बजार यो एरियाभन्दा तल आउन सकेन, आएन, यो राम्रो कुरा हो। अब चाहिँ हाम्रो वेट एन्ड वाच भनेको चाहिँ यहीसम्मको टार्गेट हो। त्यस कारणले गर्दा अब यसले चाहिँ बढेर गयो भने चाहिँ एउटा रेली स्विङ दियो भने चाहिँ यहाँसम्मको स्विङ चाहिँ दिनुपर्ने हुन्छ है अहिलेको अवस्थामा। त्यस कारणले गर्दा अब यो यहाँसम्मको स्विङको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, अब सेटअप चाहिँ हेर्दै गर्नु पर्यो, वाच गरिराख्नु पर्यो के कस्तो अवस्था सिर्जना गरेको छ त। सेटअप बन्ने बित्तिकै हामीले चाहिँ एन्ट्री गर्नुपर्ने हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भने अर्को कुराहरू यो सेक्टरहरूलाई पनि हामी हेरौँ, विकली सेक्टरमा के कस्तो अवस्था सिर्जना गरेका छन् त। विकलीमा पनि सम्पूर्ण सेक्टरहरूलाई चाहिँ विकली एनालिसिस गर्दा कस्तो अवस्था सिर्जना गरेका छन् त विकलीमा चाहिँ हामी यो सेक्टरलाई पनि एनालिसिस गरौँ है। अब विकलीमा चाहिँ सबैभन्दा पहिलो यो म्यानुफ्याक्चरलाई नै हेरौँ। अब म्यानुफ्याक्चरको चाहिँ यसरी कुरा गर्छौँ भने विकलीमा देख्न सक्नुहुन्छ यसको सपोर्ट रेजिस्टेन्स भनेपछि यस्तो देखिएको छ। अब यो एरियाबाट हायर हाई बनाएर आएको छ होइन, यो अझै पनि यसको चाहिँ देख्न सक्नुहुन्छ हायर लो बनाउनु, यो एरियालाई ब्रेकडाउन गर्न भएन, हायर हाई हायर लोकोमै छ यो। विकलीमा हेर्छौँ भने higher high higher low, higher high higher low, फेरि हायर हाई हायर लो, फेरि हायर हाई हायर लो नै छ। किनकि यो एरियालाई जबसम्म 9777लाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ विकलीमा चाहिँ हामी के देख्छौँ, यसको चाहिँ ट्रेन्ड हायर हाई हायर लोमै छ। तर यहाँबाट तल आउँछ कि भन्ने आशमा थियौँ हामी, तर यहाँबाट तल आएन, यहीँबाट फर्केर गयो। अबको टार्गेट भनेको चाहिँ 12,196को टार्गेटसम्म हामीले देख्न सक्छौँ है अहिलेको अवस्थामा चाहिँ। अब यो अहिलेको अवस्थामा चाहिँ यति देख्न सक्छौँ। यसलाई पनि ब्रेकआउट गऱ्यो भने बल्ल गएर अझै माथि जाने सम्भावना देख्छौँ है विकलीमा। अनि हाइड्रोमा पनि हेरौँ, अब हाइड्रोको पनि हेर्छौँ भने हाइड्रोको चाहिँ हायर हाई लो बनाएर माथि गयो, सपोर्टलाई ब्रेकआउट गरेको छ अहिले। तर हाइड्रोले चाहिँ अझै पनि लोयर हाई लोयर लो बनाएरै तल आएको थियो। अब लोयर हाईको लागि चाहिँ हाइड्रोले चाहिँ के गर्नुपर्छ, सबैभन्दा पहिले चाहिँ 3993लाई ब्रेकआउट गर्नु पऱ्यो र ब्रेकआउट गरेर यहाँसम्मको रिटेस्ट खाएर अनि यहाँबाट फर्केर यो एरियालाई चाहिँ ब्रेकडाउन गर्नु भएन। 3996लाई अब बढेर गयो भने अब रेली अब यहाँबाट स्विङको लागि एउटा स्विङ गयो भने पनि यो एरियाभन्दा तल आउनु भएन, बल्ल गएर चाहिँ हायर हाई कन्फर्म हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। हाइड्रोमा पनि त्यस कारणले गर्दा हाइड्रोमा चाहिँ सेटअप बनेको चाहिँ देख्दैनौँ है, तर म्यानुफ्याक्चरमा चाहिँ रहेको छ है। त्यसरी इन्भेस्टमेन्टमा हेरौँ। अब इन्भेस्टमेन्टमा पनि हेर्छौँ भने अझै पनि नराम्रै सेटअप छ, higher lower high lower low नै छ, यसलाई नहेरौँ हामी अहिले। होटलको हेर्छौँ भने होटलको चाहिँ राम्रो सेटअप बनाएको थियो, तर यो एरियालाई ब्रेकडाउन सहित साथै यसले चाहिँ लोयर लो बनायो, लोयर हाई लोयर लो बनाएर अनि लोयर लो बनाएको छ। अब यसले चाहिँ के गर्नुपर्ने हुन्छ त, सिधै यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ अहिलेको अवस्थामा है। यसलाई ब्रेकआउट गरेर गयो भने बल्ल गएर चाहिँ यसको हायर हाई कन्फर्म हुन्छ, ट्रेन्ड परिवर्तन हुन्छ भन्ने कुरा। तर अझै पनि सेटअप चाहिँ बनेको अवस्था चाहिँ छैन है होटलमा पनि। फाइनेन्सको पनि त्यस्तै छ, कन्सोलिडेसनमै छ फाइनेन्सको, त्यस्तो राम्रो अवस्था चाहिँ छैन। हायर हाईहरूको कन्फर्मेसन हामीले पाएका छैनौँ यसमा पनि। अदर्समा पनि हेर्छौँ भने त्यस्तै छ, लोयर हाई लोयर लो नै छ। अब कन्फर्मेसनको लागि पहिलो त सबैभन्दा पहिलो त यहाँसम्म आउनु पर्यो, यो एरियासम्म 2272सम्म, अनि यहाँबाट रिटेस्ट गरेर योभन्दा तल आउनु भएन। 2200भन्दा तल आएन भने बल्ल गएर चाहिँ यसले ट्रेन्ड कन्फर्म गर्छ। लाइफ इन्सुरेन्सको पनि कुरा गर्ने हो भने अब लाइफ इन्सुरेन्सको पनि यस्तै छ। ट्रेन्ड कन्फर्मेसनको लागि चाहिँ देख्न सक्नुहुन्छ यो एरियालाई 12,918भन्दा तल आउनु भएन, योभन्दा माथि नै जानु पर्यो, बल्ल गएर यसले ट्रेन्ड कन्फर्म गर्छ। अब यसलाई चाहिँ ब्रेकआउट गरेर यहाँसम्म लगभग गएर यहाँबाट पुलब्याक गर्दाखेरि पुलब्याक गरेर फेरि फर्केर जान्छ भने हामी कन्फर्म ट्रेन्ड परिवर्तन गरेको भन्ने कुरा हामी पाउँछौँ है, कन्फर्मेसन पाउँछौँ, विथ भोल्युम पनि पाउँछौँ त्यो बेलामा। ब्याङ्किङको पनि हेर्छौँ भने ब्याङ्किङको त्यसै कन्सोलिडेसन फेसमै छ। अब हायर हाईको लागि चाहिँ सबैभन्दा पहिलो त यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गरेर यहाँसम्मको एउटा स्विङ आउँछ, यसलाई स्विङ गरेर अनि त्यसपछि चाहिँ यो एरिया देख्नुहुन्छ 1473लाई चाहिँ ब्रेकडाउन गर्नु भएन, यहीभन्दा यहीँबाट फर्केर गयो भने यहाँसम्म आएर रिटेस्ट गरेर यसलाई रिटेस्ट गरेर टेस्ट गरेर यसलाई टेस्ट गरेर 15,000 लगभग 1577लाई टेस्ट गरेर अनि यहाँ चाहिँ यहाँभन्दा तल गएन भने यसको पनि ट्रेन्ड परिवर्तन हुन्छ है। डेभलपमेन्टको हेरौँ, डेभलपमेन्टको पनि अहिले भर्खरै ब्रेकआउट चाहिँ दिएको छ। अब यहाँसम्म गएर यसलाई ब्रेकआउट गरेर अनि फेरि आउँदाखेरि योभन्दा तल 6050भन्दा तल आएन भने यसको पनि ट्रेन्ड कन्फर्म हुन्छ, तर त्यस्तो भएन भने चाहिँ ट्रेन्ड कन्फर्म हुँदैन है। नन लाइफको हेरौँ, नन लाइफको पनि त्यस्तै अवस्था छ, सेटअप त्यस्तै छ। यो एरियालाई अब यहाँसम्म 12,041सम्म आउनु पऱ्यो, 12,041सम्म आएर यहाँबाट चाहिँ यो एरियालाई चाहिँ 11,746लाई चाहिँ ब्रेकडाउन गर्नु भएन, अनि बल्ल गएर यसको ट्रेन्ड कन्फर्म हुन्छ। माइक्रो फाइनेन्सको पनि त्यस्तै अवस्था सिर्जना गरेको छ। अब यसले चाहिँ के गर्नु पऱ्यो त, माइक्रो फाइनेन्स लोयर हाई नै रहेको छ, लोयर हाई लोयर लो नै छ। अब माइक्रो फाइनेन्सले पनि यहाँसम्म आएर अनि यो एरिया देख्न सक्नुहुन्छ 5133लाई ब्रेकडाउन गर्नु भएन, बल्ल गएर यसको ट्रेन्ड कन्फर्मेसन चाहिँ हुन्छ है। त्यसै गरी ट्रेडिङमा हेरौँ, अब ट्रेडिङको त त्यस्तै छ, त्यसको पनि अवस्था यस्तै रहेको छ, त्यस्तो राम्रो अवस्था छैन। यसलाई पनि हामी हेर्छौँ भने यो एरियाभन्दा 3885भन्दा तल आउनु भएन, माथिबाट गएर फेरि करेक्सन गरेर आउँदाखेरि चाहिँ यो एरियालाई ब्रेकडाउन गर्नु भएन, बल्ल गएर चाहिँ ट्रेडिङको पनि आफ्नो एउटा रणनीति बन्न सक्छ है। त्यसै गरी म्युचुअल फन्डको त अब हामीले देख्नै सक्छौँ, यो एरियालाई ब्रेकडाउन गर्नु भएन। जबसम्म यो एरियालाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ अहिले कन्सोलिडेसन पोइन्टमै छ, साइडवेज नै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो एरियालाई ब्रेकडाउन गऱ्यो भने चाहिँ लोयर लो बनेर तल आउन सक्छ। अब यसलाई चाहिँ ब्रेकआउट गरेर माथि गएर फेरि योभन्दा तल 22भन्दा तल आएन भने म्युचुअल फन्डको पनि ट्रेन्ड चाहिँ अप ट्रेन्ड कन्फर्म भयो भन्ने कुरा हामी बुझ्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई समग्रमा जानकारी गराउँदै आजको विकली अपडेटलाई यहीँ बिट मार्न चाहे। हस्त धन्यवाद, शुभ लाभ।